2-3 महिना अगाडि म चाहिँ दुबईमा थिएँ।
हजुर
2-3 महिना अगाडि एउटा केटीको लागि मेरो भाइलाई पिटेछ क्या उसले, अनि हात भाँचेको रहेछ।
हजुर।
म चाहिँ 20 दिन भयो दुबईबाट आएको। अनि मेरो भाइले चाहिँ त्यति बेला चाहिँ त्यही उसले पिट्दाखेरि चाहिँ उसको बिल बुक चाहिँ राखेको रहेछ होइन।
त्यो
मजा भएन नि त त्यसरी बच्चालाई पिट्दाखेरि त। पिट्ने भए त होइन, पिट्ने भए त तपाईँको छोरालाई पनि मैले पिट्न सक्छु अहिले, हो कि होइन?
त्यो त हुँदैन, त्यो त हुँदैन।
उसले जुन हात भाँचेछ त्यही हात भाँचेर औँला नि भाँचिदिन सक्छु नि त तपाईँको छोराको त। पिट्ने नै हो भने त मैले जुन हात मेरो भाइको भाँचेको थिएँ मैले त्यो हात हजुरको छोरा कान्छाको भाँचिदिन्छु मैले।
अँ, हामीलाई त केही थाहा छैन त यो कुरो।
अब केही थाहा छैन भने छोरालाई फोन गर्नु होइन।
होइन, अँ अँ
साँच्चै हो, म चाहिँ उसले जुन हात भाँचेछ त्यो हात चाहिँ म भाँचिदिन्छु।
होइन, ठिक छ।
भोलि मैले हातपात गरिहालेँ भने मन नदुखाउनु भयो। म तपाईँलाई यहाँ खोज्दै खोज्दै आएर भनेको छु हेर्नुहोस्।
होइन, मतलब त्यसरी होइन। अब कसरी मैले
अनि उसले त मेरो भाइको त भाँचिसक्यो त। ओहो, झोलामा हाल्छु है। के भन्नुभयो? हामीलाई कराउनु भएको त होइन तामाङ भाषामा?
होइन होइन,
भयो गएर म नि पिटिदिन्छु, भयो बरु सिलाइदिन्छु। है
अब के हो अन्त, हामीले बरु पैसा दिनु दिउँला नि त।
अँ
पिटेर मात्रै झगडा गरेर मात्रै त हुँदैन नि।
मेरो भाइको त ठनक्कै पारिदियो क्या हात, ठनक्कै।
होइन होइन, अब त्यस्तो भएछ त।
यी यहाँको यो हड्डी
लाउरे देखाउने टाइम हो,
लाउरे देखाउने टाइममा हेर्नु त, यो हड्डी अनि कस्तो हुन्छ ल भन्नु त।
लाइफै ड्यामेज भयो नि त। लाउरे
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
Hello नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। हामी चाहिँ नौलो ठाउँमा नै छौँ यति बेला, मकवानपुरको नौखण्डे बजारमा छौँ। यो सरप्राइजको प्याकेज लिएर आएको छौँ मनसँग मन जोड्नको लागि। यहाँ चाहिँ अलिक घाम लागे पनि चिसो चिसो नै छ मौसम होइन, तल त उद्धुम गर्मी छ। यो सरप्राइजको प्याकेज चाहिँ कसले पठाउनु भएको भन्दाखेरि बाहिर हुनुभएको जेठी छोरी ज्वाइँ प्रवीणा युवराज, अनि त्यस्तै गरी माया कमला, अनि नेपालमा भएको दुईटा छोरा माइलो र कान्छो छोराको सरप्राइजको प्याकेज हो। यो चाहिँ आज परेको आफ्नो बाबाको जन्मदिनको अवसरमा पठाउनु भएको यो 1 लाख रुपियाँको बुके हो। मकवानपुर नौखण्डे छौँ। नौखण्डेबाट अब चाहिँ हाम्रो गाडी नजाँदो रहेछ, हामी अटो रिजर्भ गरेर जान्छौँ चाङथाबु गएको जस्तै होइन बाबु? चाङथाबुमा पनि हाम्रो गाडी नगएर हामीले अटो नै लिएर गएको थियौँ। यहाँ पनि अब हामी अटो चढेर भट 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 गर्दै जान्छौँ। कहाँ रे? नागछाडे कि क्यारे?
नाक छाडे हो कि नाक छेडे हो कि
नागछाडे, नागछाडे। अनि हामीलाई बाटो देखाउनको लागि भाइलाई चाहिँ कुरिराखेको छौँ। त्यहाँ पुगिसकेपछि त्यहाँको मुमेन्ट्स स्टोरी के हुन्छ होइन। अनि बहिनीले चाहिँ प्रवीणाले के भन्दैछ भने दाइ जेसुकै होस् यस्तो सरप्राइज हानिदिनुहोस्, यस्तो प्र्याङ्क हानिदिनुहोस्, बाबा कडा हुनुहुन्छ, बाबालाई आतु आतु बनाइदिनु भनेर भन्नुभएको छ। हेरौँ अब हामी प्रयास त गर्छौँ होइन, किनभने हामी यति टाढा यसरी दुःख गरेर अहिले अटो रिजर्भ गरेर गएपछि होइन केही न केही खतरै हुनुपर्छ भन्ने हाम्रो त्यो हो। त्यो हिसाबले चाहिँ आज बाबाले गर्ने सोचमा चाहिँ छौँ। नौखण्डे हामी यो बाटो चाहिँ धेरै हिँडेको छौँ। पालुङमा पनि हामीले दुईवटा कतिवटा सरप्राइज हानिसक्यौँ। अनि यो बाटो हिँडेर हामी हेटौँडा निक्लेर त कतिचोटि सरप्राइज हानिसक्यो। फर्स्ट टाइम हामी नौखण्डेबाट नागछाडे गएर, नागछाडे हो कि छाकनाडे हो, नागछाडे, त्यहाँ गएर चाहिँ सरप्राइज गर्दैछौँ।
नाक छेड्यो,
बाबाले गनै हान्ने हुन् कि अब होइन भाटै लिएर लखाट्ने हुन् कि, भाटा हान्न लाग्यो भने त म बाबुरामलाई अगाडि पेसारिदिइहाल्छु होइन।
भरुवा हान्ने, भरुवा हान्छ नि बाले।
तर जे होस् मुमेन्ट्स चाहिँ हामी बाबाले कैद गर्ने प्रयास गर्छौँ। तपाईँहरू पनि यस्तै सरप्राइजको प्याकेज दिन चाहनुहुन्छ भने 9856020181 Viber WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। हामी टक्क आयौँ, चिया खायौँ, अनि भाइ कुर्दैछौँ। त्यसपछि हामी जान्छौँ नागछाडे। अनि त्यहाँ गइसकेपछि बाबाको रियाक्सन हामी तपाईँलाई देखाउँछौँ। आज जे होस् खत्रै बन्न सक्छ जस्तो लाग्छ मलाई भिडियो। बहिनीहरूले भनेअनुसार बाबा कडा हुनुहुन्छ अरे, हाम्रो स्टोरी पनि अलिकति कडाइ हुन्छ होइन। त्यो हिसाबले चाहिँ हेरौँ बाबाले लखेट्ने हुन् कि यस्तो लिएर गर्नुपर्ने हो, नक्कली भए पनि अब खोजेको भेटिनँ, नियाको पेस्तोल खोजेको भेटिनँ, नत्र टक्क टेबलमा राखेर म कुरा गर्थेँ। जे होस् अब आजको मुमेन्ट्स कस्तो हुन्छ, स्टोरी के हुन्छ थाहा पाउनको लागि हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी नौखण्डेमा छौँ, बवाल छ, दुई साइडमा अलिअलि बजारहरू मजाको छ। ल नागछाडे अब हामी लाग्छौँ। ल अब हामी चाहिँ यहाँबाट हाम्रो गाडी चेन्ज गर्न लाग्यौँ होइन। ए यो सामान चाहिँ अब हामी अटोमा राख्छौँ।
ब्यागमा हाल्नु पऱ्यो।
अँ एउटा ब्याग त लिएर जानुपर्छ, उसको लैजाने कन्भर्ससँग।
कुन ब्याग लाने? कन्भर्स।
ल यो सामान जति सबै अब हामी अटोमा राख्छौँ। अटोमा राखेर नागछेडे जानको लागि तयार। भाइ पनि ट्याक्क आइपुग्यो होइन। अब बवाल हुन्छ आजको चाहिँ। ल हामी अब सँगसँगै सर र अटो चढेर झ्याप्प लाएर आजको मुमेन्ट्स कैद गर्नको लागि नौखण्डेबाट नागछाडेतिर लाग्दैछौँ। अब सर र अटोको रमाइलो मुमेन्ट्स पनि हामी तपाईँलाई देखाउँछौँ। ए बाबुराम यहाँ सामान हाल्दैछ झ्याप्प लाएर। ल गाइज हामी अटो चढियो। भाइको नाम के हो? किशोर मगर। छो झ्याले कि म्या झ्याले? ए मगर भाषा फेरि आउँदैन, यहाँ तामाङ बस्तीमा तामाङ भाषा बरु आउला।
तामाङ भाषाबाट आउँछ होला।
ल अब हामी टक्क लाएर किशोर भाइसँग झ्याम्म नागछाडे जाँदैछौँ।
नागछेडा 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 नागछेडा।
नागछेडा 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 जाँदैछौँ होइन। चाङथाबुको याद आयो। हामी चाहिँ 5 थर भ्यालेन्टाइन्स डेमा सरप्राइज जाँदाखेरि चाङथाबुमा यसरी नै हामी टक्क लाएर अटो चढेर, झोला नि ल्याउनु त यहीँ राखिदिन्छु। अनि हिँडेका थियौँ, ठ्याक्क त्यही याद आयो होइन। अब चाहिँ हामी ल सरर जाम चल्दिउँ अब। अटो ल खतरा मुमेन्ट सुन्नुभयो। ओइ त चाङथाबुमा चढ्न पाएको थिइनस् होइन?
चाङथाबुमा त म चढेर आउँछु।
ल आज मजाली भाइ है। ल सरर चिसो हावा खाँदै हामी मनसँग मन जोड्नको लागि हामी मिलेर जाँदैछौँ टक्क लाएर नागछेडा है। अब त्यहाँको मुमेन्ट्स कस्तो आउँछ, बाबा एकदम कडा हुनुहुन्छ भन्ने छ होइन। हामीलाई त्यस्तै कडा मान्छे चाहिएको हो। हेरौँ अब के हुन्छ। यी 1 लाखको यो पैसाको बुके सर र के हो होइन, यसरी लिएर हामी टक्क लाएर जाँदैछौँ। बल्ल शीतलो भयो यार। जिन्दगी सरर अटो गाडीमा नागछाडे जाँदैछौँ सरप्राइज हान्नलाई। यस बाटो त बवाल छ, यहाँसम्म चाहिँ पिचै पिच छ। अब यो पछिको बाटो कस्तो हुन्छ? हाम्रो बाहिरबाट पठाउनु भएको सरप्राइजको प्याकेज, छोरी ज्वाइँ, छोरी परबिना, युवराज, माया, कमला, कान्छो भाइ, माइलो भाइको सरप्राइजको प्याकेज लिएर हामी सरर अटोमा जाँदैछौँ। चिसो हावा आछ, यस्तो रमाइलो भएछ। आमामामा बाटो सोलिड छ। बाबुराम कस्तो फिल भइरहेछ भाइ?
अटोको मजा लिइरहेको छु।
मजा लिइरहेछ बाबुरामले, अटोको मजा लिइरहेछ। हामीलाई मिलन भाइले ड्राइभ गरिरहनु भएको छ टक्क लाएर। अब त्यहाँको मुमेन्ट्स हामी कैद गर्छौँ। झड्याङ्ग हुने हो कि के हुने हो यो थाहा पाउनको लागि हाम्रो भिडियो अन्तसम्म हेर्नु होला।
यो ठाउँमा नि घुम्ने ठाउँ छ अरे दामी।
घुम्ने ठाउँ छ अरे, मिलन भाइले अघि भन्थ्यो है। हेरौँ, हेर्दै जाऊँ। ए बाटो त फिलिली छ यहाँसम्म त।
सरप्राइज हान्ने क्रममा हामीले नयाँ ठाउँ नयाँ भ्यू।
ल बवाल बवाल देखेछ भ्यू त। आमामामा सर हिँड्दैछौँ हामी। हो ए भिरै भिरको बाटो मजा भयो। ल कच्ची बाटो सुरु भयो। वेट मजा भयो।
झारको पानी।
ल ओहो थर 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 भयो यार। ओ हुनुहुन्न, कहीँ यस्तो ढलान गरेको बाटो नि छ है, कहीँ कच्ची छ।
सिन हेर्दै हिँड्दैछौँ हामी चाहिँ। हाम्रो भाइ चाहिँ आजको मेन क्यारेक्टर हो यो नागछेडा सरप्राइजको होइन। अब भाइको बारेमा चाहिँ अहिले वहीँ गएपछि सरप्राइजमै थाहा हुन्छ, यो सरप्राइज नै छ। अनि हामी यति बेला चाहिँ नागछेडा जाने क्रममा खुकुरी ढुङ्गा आइपुगेका छौँ। ए फुटबल ग्राउन्ड रहेछ यहाँ त, पुरा मेस्सी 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 पुरा फुटबल खेल्ने ठाउँ होइन। अनि यो खुकुरी ढुङ्गा चाहिँ किन भएको रहेछ भन्दाखेरि भाइ यो खुकुरी ढुङ्गा किन भनेको रहेछ?
पुगेको थिएन,
यो ढुङ्गालाई खुकुरी बनाएको।
खतरा झप्छ है।
छ्याक छ्याक छ्याक।
अझ यहाँ भाले पनि छ हौ।
भाले पनि छ, भाले त लडेछ क्या।
ए भालेलाई त लडा चाहिँ क्या हो?
काटेको नि भाला, काटेको नि त झप्सले।
अच्छा दुई टुक्रा।
ए टाउको अझै जिउँदैछ।
ए खुकुरी कहाँ, खुकुरी कहाँ?
अनि यसको खोल हेर्ने हो, यी कभर यसले गर्छ यहाँ।
भालेको टाउको खोल यहाँ, कभर कभर भाले ढल्यो खुकुरीले, यता कभर।
खुडी यसरी गाडेर राखेको।
अनि ए
सब ढलेर यता भित्र राखेर
यो चाहिँ खुकुरी, ए खुकुरी भएको हुनाले खुकुरी ढुङ्गा। जे होस् हामीलाई मिलन भाइले अनि हाम्रो भाइले भाइको बारेमा चाहिँ अब सरप्राइजमै गएपछि थाहा हुन्छ होइन। भाइले चाहिँ हामीलाई यस्तो दामी दामी ठाउँ घुमाएको छ होइन। जस हामीलाई मजा लाग्छ, किन भन्दाखेरि फर्स्ट टाइम आएको, अहिलेसम्म सरप्राइज हानेको ठाउँमा आउँदै गर्दाखेरि यो ठाउँ अति बबाल। आमामामा, यहाँ केटाहरू यहाँ आउनुपर्छ आउनुपर्छ।
हिउँ पो पर्छ त माथि त पुरै। यो त पुरै हिउँ पर्दो रहेछ के।
यहाँ हिउँ पर्छ त कस्तो दामन भनेपछि यहीँ त भयो नि होइन त नि। दामन पालुङ, पालुङमा बरु नपर्ला, दामनमा हिउँ पर्छ। अस्ति भर्खर तँलाई लगेको होइन मैले,
मैले ल होला नि।
स्टेरिङ चाहिँ तेरो हातमा थियो। ल खुकुरी ढुङ्गाबाट अब हामी चल्दिन्छौँ।
सरप्राइज
सरप्राइज कहाँ रे?
नागछेडा।
नागछेडा। प्रवीणा बहिनी, कान्छो भाइ, माइलो भाइ र अनि कमला बहिनी, माया बहिनी, thank you so much. Yuvraj ज्वाइँ, मेरो त ज्वाइँ नै पऱ्यो होला, यता भाइको मात्रै भेना होला होइन। ल अब हामी चल्दिन्छौँ नागछेडा खुकुरी ढुङ्गाबाट। ल भाइले चाहिँ हामीलाई टक्क नर्बी ढुङ्गा ल्यायो। थाहा नगरपालिका 11 नम्बर वडाद्वारा व्यवस्थापन गरिएको यो नर्बी ढुङ्गा, यो चाहिँ घुम्ने ठाउँ रहेछ यहाँको होइन। भाइले भनेअनुसार टक्क लाएर यो नर्बी ढुङ्गा रहेछ मकवानपुरको यो ठाउँ। सानसानो त्यहाँ कटेज जस्तो पनि रहेछ। हामी चाहिँ यो सरप्राइज दिनको लागि आउँदाखेरि टक्क लाएर यस्तो हरियाली छ होइन, कस्तो रमाइलो ठाउँ छ। बाटो यस्तो छ, हाम्रो गाडी नगएको कारणले गर्दाखेरि हामीले अटो रिजर्भ गरेर आयौँ। नर्बी ढुङ्गा, यो ढुङ्गाको बारेमा अहिले भाइलाई सोध्नु पर्ला टक्क लाएर। ल जे होस्, घुम्ने मौका देख्ने मौका पाइयो यो मकवानपुरको यो सरप्राइजमा। हामी आउँदाखेरि चाहिँ नर्बे ढुङ्गा, ल सर यो नर्बे ढुङ्गा बबाल। अब हामी अब उता जाने होला, त्यो बाटो हुँदै जाने होला। यस्तो हरियो छ हेर्नु, आमा हो बबाल छ हरियो हरियाली चाहिँ। ल ल गाइज, नागछेडा जाने बेलामा यो नर्बे ढुङ्गा, आमामामामामा हेर्नुहोस् त यो के हो यस्तो यो राइट यहाँको भ्यू। ओ मलाई पाइला चलाउनै डर लागिरहेको छ यार, यी यस्तो छ यो। ए आमा हरिप छ यार, यस्तो बवाल छ। ए आमामामा नर्बे ढुङ्गा यस्तो हो। ए यार बवाल ठाउँ पो आइयो त यहाँ। तर यहाँ अलि जान चाहिँ डर लाग्ने, यहाँ हरिप छ। ल हेर्नु त, यी छ्वाङ्गै, यी बल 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 खिचेछु। आमामामा प्रवीणा बहिनी thank you so much, कान्छा भाइ, माइला भाइ अनि कमला हैट। ल मनैदेखि धन्यवाद। यो बवाल ठाउँ, मेरो खुट्टा लक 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 काम यार, यो बवाल ठाउँ यार। आमामामामा हैट।
अब हामी यहाँबाट नागछेडा जाँदैछौँ सरप्राइज दिनको लागि। बाहिरबाट साइप्रसबाट एउटा छोरी, कतारबाट दुईवटा छोरी ज्वाइँ, अनि काठमाडौँबाट दुईजना माइलो र कान्छो छोराले मिलेर पठाउनु भएको सरप्राइज प्याकेज लिएर जाने क्रममा नर्वे ढुङ्गा पनि देखियो। भाइ यो ढुङ्गाको स्टोरी के हो, कथा
यो त मलाई पनि थाहा खासै थाहा छैन।
थाहा छैन है? ए तिमीलाई पनि थाहा नरहेछ यार। जे होस् यहाँ चाहिँ घुम्न आउँछन् मान्छेहरू।
यो कस्तो अटेको हो?
अँ घुम्न आउँछ।
ल यहाँ चाहिँ घुम्न मान्छे आउँदो रहेछ होइन।
यो अटेको है।
ठ्याक्क अड्डेको तलपट्टि स्वाट्टै छ होइन, ढुङ्गा मात्रै स्वात्त परेको है होइन। ल अब यहाँबाट यी अब ठाडै उकालो होला हामी। है तेरिका उ त्यो गाउँ ए पल्लो गाउँमा पल्लो भित्ता हामी
त्यो गाउँमा हो।
ए फेरि हामी तल झरेर उहाँ त्यो बाटो हो।
जाँदैछौँ। अँ पल्लो भित्ता हामी जाँदैछौँ।
त्यो बाटो झर्नुपर्छ।
माथि गएर उयो बाटो तल स्वाट्ट गरेर ल्वात्त झर्नुपर्ने भयो। आमा ल जे होस् बवाल रमाइलो लाग्यो यो ठाउँ। आमामामा कस्तो आनन्द है बाबुराम, ठिक छस् नि त?
ए म त ठिक छ, 1 लाख बोकेर बसेको छु, भोक त लागेन अहिले।
ओ भोक त लागेन? ल 1 लाख नभन्न भाइ, फेरि यहाँ केटाहरू लिएर आएर फेरि ड्याङडुङ गऱ्यो नि।
अब 1 लाख दिएपछि बल्ल भोक लाग्छ।
ल अब हामी नर्वे ढुङ्गाबाट लाग्दैछौँ नागछेडा। ए काँडाले घोच्यो आमामामा ऐसेलु
फेरि तल जाला फेरि ऐसेलु यतापट्टि पनि छ त हो ऐसेलु।
कता? ए सजिलोतिर त जाऊँ न। आहा आमामामा लटरम्म ऐसेलु, ओ my God
मजा आयो तर यार, नयाँ नयाँ ठाउँमा
ऐसेलु। ल बहिनी नानु, म तिम्रो परबिना बहिनी अनि कमला बहिनी, माया बहिनी, thank you so much.
भाइ ऐसेलु टिपेर खाऊ।
तिमीले गर्दाखेरि ऐसेलु खान पाइदाखेरि।
अर्ग्यानिक चिज खान पाइयो।
आमामामा आठु आठु टुटु आठु माम्पा।
त्यो काँडा खतरा हुन्छ हौ।
ल हेर्नुहोस्
हेलो
भाइलाई के मजा लाग्यो, नजिकको तीर्थ हेला हो नि त। ऐसेलु खाँदै सरप्राइज हान्न जाँदैछौँ। पक्क पक्क परेको भक्क भक्क परेको खानु पऱ्यो, गाला ठुल्ठुलो भएको रसिलो सोपिलो
कति धेरै त्यो पुरा जङ्गलै हेर्छु है।
ऐसेलु। ल यस्तो बाटो क्या रसिलो रहेछ यार यता। बाबुरामले नि मौकामा चौका हान्छ क्या झ्याप्प। भाइ thank you so much यार, हामीलाई रोक्दै रोक्दै ल्याइदिइराखेको छ है, धेरै धेरै धन्यवाद है, खुसी लाग्यो। अब औँसेली नि खाइएछ है। यो भक्क भक्क परेको गुलियो हुँदो रहेछ क्या अझै। ए
अब निस्किन्थ्यो है।
यो भक्क भक्क परेको चाहिँ अलिक गुलियो हुँदो रहेछ। ल ऐसेलु पनि खाइयो, अब लागिन्छ है हामी यहाँबाट है। ऐसेलु खान पाइयो यो सरप्राइजमा, ओहो कति मजा हो। काँडाले चाहिँ घोप्यो घुवा चाहिँ, तर मिठो रहेछ। ल अब चल्दियौँ हामी हैट भुटुट्ट फेरि गन्तव्यतिर। आमामामा ऐसेलु पनि खाइयो। मुला मुला भन्थ्यो यहाँ त, मुलाको त खानी नै रहेछ। ऊ कता हो ऊ बा मुला बारी आमा, ए मुला मुला भन्थ्यो, मुला लास्टै फस्टाउँदो रहेछ यहाँ। यी ल मुला बारी पनि देखियो। ए मुला त भटट्ट यहाँ बाटो बाटो आमामामा ल रमाइलो। एच ल साथीहरू हामी नागछेडा जाँदैछौँ। अब अटो बाटो यस्तो छ हेर्नुहोस्, सिनारी यस्तो छ, बवाल छ, दामी छ। ए यसरी अब यता गोठालो पनि गर्दैछु। स्या धपाइदिने हो बा, स्या स्या हट स्या ल स्या सो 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 ल यसो गोठालो काम नि गरेछु। सो ल जाँदैछौँ दायाँ बायाँ, बवाल छ ठाउँ। ओ ऐसेलु ऐसेलु कति हो कति ऐसेलु त्यही आमामामा। ल फेरि अब गाडीमा सर र जङ्गलै जङ्गलको बिचमा यी बाटो, यो बाटो हुँदै हामी सरर हिँड्दैछौँ। सरप्राइजको प्याकेज लिएर। बहुत गाह्रो छ हो हाम्रो काम, गाह्रो हो गाह्रो। घोडा चढे जस्तै भयो अटो त अहिले, घोडा चढे जस्तो भयो, घोडा घोडा हट घोडा हट भने जस्तो भयो। ए आमामामा अटोलाई चाहिँ मान्नुपर्छ हौ। हैट बवाल छ ल। ल अघि ठाडै उकालो चढ्यो, अहिले ल्वात्तै ओह्रालो। ओ ओहो
अझ तल।
नतानेर धकालेको अटोलाई छोडेर गयो मुर्दार। नतानेर धकालेको। उफ आया बाटो यस्तो छ हेर्नुहोस् है, यो उकालो नतानेर धकाले। आया गुण गर्नु त हुन्न रहेछ, धकाल्न त धकाले छोडेर गइदियो। ठिकै छ, कर्मै यस्तो छ मेरो, गुण गरेको कसैले देख्दैनन्। आया म यो मान्छेलाई अब हिँडाएन नि त यत्रो। उफ जेसुकै होस् सरप्राइजको मुमेन्ट्स बवाल हुनु पर्यो। आया फतक्कै पारे गयो, छोड्यो मलाई त, कुद्यो साला। बाबुराम त आनन्दले बसेर गयो। आया खुट्टा त दही जमे जस्तो भयो यार मेरो। उफ हे भगवान्, कति बेला आउँछ लोकेसन। हट ठाडै उकालो छ यो उकालो। हिँड्दैछु। अघि चाहिँ अब ठाडै उकालो चढियो, अहिले ल्वात्तै ओह्रालो, हुतुत्तै ओह्रालो। हो मान्छे उत्तिरहेको छ त। हैट बवाल छ यार, सरप्राइजको मुमेन्ट्स बवाल कैद भइदियो हुन्थ्यो, बाजे जङ्गिनु भयो हुन्थ्यो। यस्तोमा त मेरो खुट्टा त फेरि पिरित्त जान्छ नि कहिलेकाहीँ त। ए यस्तो बाटोमा हाम्रो गाडी कहाँ आउनु? अनि हो ठुलो गाडी किन्नु हुन्थ्यो, पैसा छैन, के गर्ने, यस्तै छ। यसो पैसा भए त जिपै किन्न हुन्थ्यो, छैन, तर काम चलाऊ। हाम्रो गाडी नजाने ठाउँमा झ्याम्मा जाने साधन रिजर्भ गरिहाल्ने हो, चलिदिइहाल्ने हो। ओहो ल यस्तो छ बाटो, यस्तो बाटो हिँडेर जे होस् हामी मनसँग मन जोड्ने काम चाहिँ गरिराखेको नै हुन्छौँ। तपाईँहरू पनि यस्तै मनसँग मन जोड्न चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ, हामी तयार छौँ। ए यता भिड छ, लाली गुराँस फुल्दैछ। ओहो ल रमाइलो छ यता, छुट्टै रमाइलो। ल हाम्रो भाइ होइन, भाइले चाहिँ बाटो देखाउँदैछ लास्टमा होइन। अब त्यही हो, यी हामी रेस्ट गरे हामी यहाँ यति बेला, किनभने घत्र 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 हलेछ। लाली गुराँस ठ्याक्क निभ्यो है भाइ, है निभ्यो भन्नाले सिजन ठ्याक्क सकियो कि काहीँ काहीँ त पक्क पक्क फुलेको छ। मिलन भाइले खतरा हामीलाई रोकिदिइराखेको छ। यी वस्तु भाउ पनि बवाल छ ठाउँ चाहिँ होइन। प्रवीणा बहिनी, माया बहिनी, कमला बहिनी, कान्छो भाइ, माइलो भाइ, टक्क सबैजनालाई अनि भेना होइन युवराजलाई मनैदेखि धन्यवाद, किनभने यस्तो मजाको ठाउँमा आउने मौका दिनुभयो। बवाल छ भ्यू, दामी छ होइन। अब त्यही हो, हामीले मुमेन्ट्स कसरी क्याप्चर गर्न सक्छौँ आजको भन्ने कुरा मात्र हो, त्यो अब केही बेरमा नै थाहा हुन्छ। ऊ लाली गुराँसको रुख, आमामामा हाम्रो भाइ होइन टक्क बवाल गर्ने सोचमा छौँ। हेरौँ मुमेन्ट्स कस्तो क्याप्चर गर्छौँ। अब एकछिन रेस्ट गरेको हो, फेरि लाग्छौँ हामी नागछेडा है, टक्क लाएर।
वाउ
आमामामा सिन हो ऐसेलु बाटैभरि लाली गुराँसको बाटो बाटैभरि।
वाउ, यो अन्त
आमामामा झोलुङ्गे पुल नागछेडा जाने बाटो सिन त बाबा बाबा मकवानपुरको यो ठाउँ अति बबाल लाग्यो हो। है
ए खाना तिनवटा बनाएर राखिदिनु न।
मकवानपुर बबाल छ ल, अति दामी लाग्यो।
यो बेलुकी 12 बजी भनेपछि
घुम्न नि आउँछ अरे मान्छे
यो पुल घुम्न नि आउने रहेछ।
1:30 बजे 2 बजीतिर।
नागछेडा हामी जाँदैछौँ सरप्राइजको मुमेन्ट्स कैद गर्नको लागि। ल
यो एरियामा डेन्जर बाटो अरे क्या यो।
बाटो भिड हैत्तेरिका बवाल छ ल।
1:30 2 बजीतिर आउँछ भाइ, नाकचडा छ अहिले।
ल खुर्पानी पनि खान पाइयो हो। मुस्ताङतिर फल्थ्यो, यता भिड छ फेरि गर्ल्यामै गइएला। टिपमी मिलन भाइले यस्तो दामी दामी ठाउँ घुमायो हामीलाई मकवानपुरको। Thank you यार मिलन यार, धन्यवाद है। ए खुर्पानी पनि अब ए यो त अहिले टिपेर गोजीमा हाल्नुपर्छ बाबुराम, प्लास्टिक छैन।
हाल्दैछु किलो जति टिप्ने हो क्या
टिप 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 आमामामा हो गर्ल्याममै फेरि टिप्ने उसमा गइएला फेरि तल यार। है ए आमा नि
पाके।
आरु बख्राको अर्को रूप भन्छ यसलाई होइन, खुर्पानी। ओइ ओइ यस्तो पाकेछ गाइजहरू होइन,
त्यो काँचो पनि परेछ।
टिप्दै गोजीमा हाल्दै। आमामामा
ए झोलामा हाल्नु पऱ्यो।
झोलामा झोलामा हाल, झोलामा जति टिपे नि हुन्छ यहाँ गोठालाहरूले होइन। ऊ भाइले पनि टिपेर ल्याइदिनु भयो। लो खुर्पानी टिपम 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 गाइज,
यो उससँग आउन्जेलसम्म त पाक्छ क्या हो।
टिप त टिप त लम्बु छस् त लम्बु भयो के काम लाग्यो अलि टिप त। यो काठमाडौँ जाने बेलासँग गेडा टिप्दै जानुपर्छ यसको। न बाबुराम ए यहीँ बे यहीँ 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 यी आरु बख्राको अर्को रूप भन्छ क्या यसलाई, आरु बख्राको अर्को रूप भन्छ क्या। यस्तो रातो त कमै खानु। ओहो कति रमाइलो ठाउँ आयो त काठे है। ए घिरिप्पै यहीँ। ओ बाबा रे,
भयो अब धेरै नदिनु, सबै काँचो काँचो टिपेर।
ए आमा हो। ओ परबिना बहिनी कस्तो दामी ठाउँमा पठायो तिमीले, आनन्द भयो। अर्को साल नि देऊ है सरप्राइज आमालाई, नचिनिने गरेर आमालाई बरु है। परबिना, युवराज, माया, कमला, कान्छो भाइ, माइलो भाइ, फकाउनु पऱ्यो नि अहिलेदेखि। ल जाउँ ल, अब लागिन्छ ल। ओहो हेर्नुहोस् त खुर्पानी, ओहो हैट बवाल मजा। ल ल ल भाइले चाहिँ हामीलाई के के खुवायो खुवायो आज जङ्गलमा पाउने पुरा ऐसेलु पनि खाइयो, आरु बाख्रा त्यो ओहो त्यो यी अहिले काफल, ए आमा हो यसलाई त माया गरेर लैजानुपर्छ क्या हो घर। ओहो ए ल धन्यवाद धन्यवाद है। ल हामी सरप्राइज जाँदैछौँ। सरप्राइज जाने क्रममा भाइले यहाँ बाटोमा अर्ग्यानिक चिजहरू खुवाउँदैछ हामीलाई, बवाल मजा आइरहेको छ। रियाक्सन कस्तो क्याप्चर गर्न सक्छौँ त्यो चाहिँ हामी तपाईँलाई देखाउँछौँ। ल चल्दिउँ। भाइले हामीलाई पानी बाख्रा अनि ऐसेलु काफल सब, वा यी काफल त thank you मेरो भाइ मिलन, धन्यवाद यार, धन्यवाद धन्यवाद है। ल ल हामी लोकेसन आइपुग्यो, बवाल छ। अब कथाले के भन्छ होइन त्यो अनुसारले हामी प्ले गर्छौँ। यो चाहिँ सरप्राइजको प्याकेज पठाउनु भएको हो प्रवीणा, युवराज, अनि त्यस्तै गरी युवराज ज्वाइँ भइहाल्यो, अनि कमला, अनि माया, अनि कान्छो भाइ, माइलो भाइ भन्नाले छोराछोरीहरूले पठाउनु भएको सरप्राइजको प्याकेज लिएर अब हामी ठाउँमा आइसक्यौँ। मकवानपुरको यो रमाइलो ठाउँमा, देवलाल मोक्तान। हेरौँ अब रियाक्सन कस्तो हुन्छ होइन।
नमस्ते,
नमस्ते हजुर, नमस्ते।
देवलाल मोक्तानको घर यही हो?
हजुर हजुर
को हुनुहुन्छ होला?
हजुर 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 हजुर।
देवलाल मोक्तान हजुर हो? एकछिन सानो कुरा गर्नु थियो र,
हेलो, तिमीले यहाँ हाई nga moba to mo गर्ने त हो बा। हाई हाल भयो म हाल भयो मामाई हाई फक्कर त हो बा हाल भयो हाई कब्ला बारे भाइ। ए टिका हाई स्याप्तो तल पैसा जा थे आसाङला हजार नि त्यो पिनबला ल।
एकछिन कुरा गर्नु थियो बुवा।
ए हुन्छ नि।
के अरे तल झर्नुहुन्छ है? हजुरको कान्छो छोरा काठमाडौँ बस्छ होइन, स्वयम्भू?
हजुर हजुर
2-3 महिना अगाडि म चाहिँ दुबईमा थिएँ।
हजुर
2-3 महिना अगाडि एउटा केटीको लागि मेरो भाइलाई पिटेछ क्या उसले, अनि हात भाँचेको रहेछ।
हजुर।
म चाहिँ 20 दिन भयो दुबईबाट आएको। अनि मेरो भाइले चाहिँ त्यति बेला चाहिँ त्यही उसले पिट्दाखेरि चाहिँ उसको बिलबुक चाहिँ राखेको रहेछ। अनि यातायातमा गएर यताउता सोध्न लगाउँदाखेरि तपाईँको नाममा फेला पऱ्यो, देवलाल मोक्तानको नाममा बिलबुक। अनि तपाईँको एड्रेसहरू सोध्दै सोध्दै अहिले म यहाँसम्म आएको होइन।
दिपु त्यो त्यो
मजा भएन नि त त्यसरी बच्चालाई पिट्दाखेरि त। पिट्ने भए त होइन, पिट्ने भए त तपाईँको छोरालाई पनि मैले पिट्न सक्छु अहिले, हो कि होइन?
त्यो त हुँदैन, त्यो त हुँदैन।
उसले जुन हात भाँचेछ त्यही हात भाँचेर औँला नि भाँचिदिन सक्छु नि त तपाईँको छोराको त।
यो कहिले त त्यस्तो भयो?
2-3 महिना अगाडिको कुरा हो। अब उसको बहिनी के भन्दै थियो, उसलाई मेरो भाइले मन पराउँदो रहेछ, अनि त्यही न्युमा झ्यामझुम पिटिदिएछ, मजा भएन
त्यो त भएन
होइन। अब पिट्ने नै हो भने त हामी पनि पिट्न सक्छौँ।
भएन त्यो त।
त्यो भएर के कुरा गर्ने होइन। तपाईँको छोरा त काठमाडौँ छ, खोज्न सक्छु, पार्टी प्यालेस के कता काम गर्छ अरे भन्ने खबर पाएको थिएँ।
हजुर हजुर हजुर।
त्यो पार्टी प्यालेस त साथीहरू लगाएर पनि खोज्न सक्छु मैले। त्यही भएर के गरौँ भनेर चाहिँ होइन तपाईँसँग त्यसरी सल्लाह गर्न आएको।
2-3 महिना अगाडि
हजुर, पिट्ने नै हो भने त मैले जुन हात मेरो भाइको भाँचेको थिएँ, मैले त्यो हात हजुरको छोरा कान्छाको भाँचिदिन्छु मैले
त्यो त हो नि,
होइन। मजा आउँदैन हेर्नु होइन। को को हुनुहुन्छ घरमा?
हामी बुढाबुढी।
त्यही त, अब सल्लाह गर्नु होइन। तपाईँलाई सोध्न आएको हो होइन। हामीलाई अब आफ्नो भाइको हातमा चाहिँ हामीलाई पनि रिस उठ्छ हेर्नु।
अनि उठ्छ उठ्छ उठ्छ। मेरोमा तपाईँले गर्नुभयो भने म पनि रिस उठ्छ।
हजुर, होइन तपाईँकोले त मेरो लागि गरिसक्यो त।
तर होइन, मानौँ न एउटा कुरो, तपाईँले अब मै माथि आक्रमण गर्नु हो भनेदेखि मै एउटा कुरो सुन्नु न, त्यस्तो
हजुर हजुर, तपाईँमाथि त म किन गर्ने? तपाईँ त मेरो बुवासम्मको मान्छे, तपाईँमाथि किन गर्ने?
यहाँ सुन्नु न, यहाँ सुन्नु।
हजुर,
अब तपाईँले म माथि गर्नु हो भने म पनि रिस उठ्छ होइन। अनि तपाईँ मैले अब तपाईँले गर्दाखेरि तपाईँलाई नै अप्ठ्यारो हुन्छ नि त, त्यो त गर्नु पऱ्यो नि।
आत्मा कि के नाम भन्दै थियो अरे हजुरको छोराको होइन।
हजुर
त्यो त म खोजेर नि पत्ता लगाउँछु हेर्नुहोस् होइन।
हजुर हजुर।
मेरो त यस्तो रिस उठिरहेको छ हेर्नु होइन। तर एकचोटि गाउँ जाऊँ, बाबा आमासँग कुरा गरौँ, त्यसपछि जे हुन्छ देखा जाएगा भन्ने हिसाबले म यहाँ हजुरसँग कुरा गर्न आएको हो।
अह हामीलाई त केही थाहा छैन त यो कुरो।
अब केही थाहा छैन भने छोरालाई फोन गर्नु होइन।
होइन,
साँच्चै हो, म चाहिँ उसले जुन हात भाँचेछ त्यो हात चाहिँ म भाँचिदिन्छु।
होइन ठिक छ, होइन त्यो अब त्यस्तो नै रहेछ भनेदेखि अब उसलाई नै सोध्छु म होइन, सोधेर अब अहिले होइन होइन त्यो त परेन,
सोध्नु। अब हामी बार बार यहाँ आउने कुरा हुँदैन हेर्नु होइन। फोन गर्नु होइन, के हो कुरो सोध्नु होइन, हो कि होइन?
म फोन गरेँ अब।
तर तपाईँको विचार के छ पहिला होइन भन्नु न, के गर्दाखेरि ठिक होला होइन।
होइन, त्यो उसमा जानुभन्दा पनि मेन कुरा त तपाईँले के भन्नुहुन्छ होइन। अब हामीले पुलिस केस पनि त हाल्न सक्थ्यौँ नि त होइन।
तपाईँले के भन्नुहुन्छ?
सकेसम्म
पुलिस केस कहाँ हालिन्छ भाइ, ठोकिन्छ नि यार।
के सकेसम्म प्यारेन्ट्ससँगै कुरा गरौँ भन्ने हाम्रो कुरो हो।
अहिले कहाँ छ त बाबु?
अहिले घरमै छ।
अनि उपचार सुपचार के छ त?
उपचारहरू त हामीले गरिसक्यौँ, अब त्यो बिल भरेर अब सम्झौता गर्ने हो कि होइन, के गर्ने हो होइन?
अँ
अब तपाईँहरूले बिल भरेर सम्झौता गर्नुहुन्छ कि अब 1.5 लाख रुपियाँ खर्च भएछ होइन? अब होइन भने त मलाई त केही छैन, बरु तपाईँको छोराको उल्टो दबाई गरिदिन्छु, म पनि बाँधिदिन्छु।
यो कहाँ कहाँ यस्तो घटना चाहिँ कहाँ भएको?
त्यही स्वयम्भूतिर सानो भर्याङ कतातिर रहेछ कि उनीहरू, मजा भएन नि त, काममा छ कि अब के गर्ने भन्ने कुरा भयो क्या। लास्टै रिस उठ्यो बुवा, हेर्नुहोस् है है।
होइन उठ्छ उठ्छ, त्यही त मैले भनिहालेँ नि, मैले तपाईँले गर्दा तपाईँ रिस उठ्छ, अब तपाईँले मलाई गर्दा म रिस उठ्छ नि त।
आमा कता हुनुहुन्छ त?
बोलाउनु पऱ्यो।
आमालाई बोलाउनु त। लास्टै अब त्यत्रो अब ऊभन्दा कति सानो छ अनि पड्याङ्गै हात भाँचिने गरेर त्यसरी हानेर त भएन नि त। अरू कोही नै हुनुहुन्न? हजुरहरू मात्रै? ए आमा र बा मात्रै है?
हजुर हजुर।
दिदीभाइहरू?
मेरो ए उतै काठमाडौँ।
होइन होइन, तपाईँको अरू छोराछोरीहरू? ए सबै?
अँ
लास्टै तनाव भयो। हामी त हाम्रो गाडी नआएर अटो लिएर आएको,
अटो खै त?
ऊ त्यहाँ ऊ माथि
ए कसको अटो हो?
होइन, त्यहीँ कसको रहेछ अब त्यो भाडामा।
यता ल्यायो भयो नि।
त्यही त के गर्ने होला बुवा, म त लास्टै तनाव भयो।
एकछिन पर्छ।
आउनु यतै शीतलमा बसौँ न, फोन हान्दै गर्नु न, आउनु न, कुरा पनि गर्दै गरौँ, फोन पनि हान्दै गरौँ न।
अँ
बाटोमा आउँदाखेरि त्यो यस्तो के अरे यो के भन्छ अरे खुर्पानी,
अँ खुर्पानी।
खुर्पानी औषधि टिप्दै खाँदै आइयो, लास्टै झ्याउ गऱ्यो।
हेलो होइन ए होइन भाइ ए आत्मा माइबर त खोजी माछा आत्मा माइबर त खोजी आत्मा माइबर त खोजी आत्मा चाहिँ या बिन टेम्पल लो 2-3 महिना अगाडि या मैले या बिन टेम्पल लो आत्मा चाहिँ चुरु त खोजी माइबर अलि या
कता हुनुहुन्छ अरे?
त्यो त बाख्रालाई घाँस काट्नु।
कि तपाईँहरू काठमाडौँ आउनुहुन्छ? म अझै बस्छु 15 दिन। यो कुरो त छिनोफानो गर्नु पऱ्यो बुवा, होइन? रिस त बेस निकै उठेछ मलाई है।
उठ्छ उठ्छ, त्यही त मैले भनिहालेँ नि, त्यो त उठिहाल्छ नि।
अब कि तपाईँहरू काठमाडौँ आएर उतै कुरा गर्ने हो कि? हामीसँग हस्पिटलको बिलहरू सबै छ हेर्नु है, त्यस्तो छ।
दाइ पनि उतै छन्। अनि अँ
दाइ काठमाडौँ छ कि दाइसँग कुरा गरौँ एकचोटि।
हुन्छ हुन्छ,
भोलि मैले हातपात गरिहालेँ भने मन नदुखाउनु भयो, म तपाईँलाई यहाँ खोज्दै खोज्दै आएर भनेको छु हेर्नुहोस्।
होइन मतलब त्यसरी होइन। अब कसरी मैले भन्नु खोजेको चाहिँ अब जे हुनु भइसक्यो हामीलाई त केही थाहा छैन नि, थाहा छ त छैन नि, कसम थाहा छैन है, थाहा छैन नि, थाहा छैन, त्यही भएर त म भन्दैछु नि।
अनि उसले त मेरो भाइको त भाँचिसक्यो त। हजुर। छैन, तपाईँलाई हात भाँचिएको थाहा थिएन? दाइले नि केही भनेन?
अँ कसैले केही कुरो गरेको छैन मलाई,
दिदीबहिनीहरूले नि केही भनेन?
छैन, केही भनेको छैन। अनि भनेपछि अनि दाइजैलाई अब फोन गर्छु। अनि अहिले भर्खर उसले आज त्यो भात खुवाइ कार्यक्रम थियो, अनि मावली भन्नु जानुपर्ने थियो, उसमा के अरे के भन्छ त्यो ठाउँको नामै थाहा भएन।
होइन, दाइसँग कुरा गर्नु दाइ छ भने म पनि उहाँ कुरा गर्छु, तपाईँहरू आउनु पऱ्यो भने आमा बा आइदिनुहोस् होइन।
म केलाई आउनु पऱ्यो अब उसले गर्छ भनेदेखि अब उसैले अब कसरी बेहोर्नु पर्छ होइन, बेहोर्नु लाउँछु नि म।
अब त्यही हो, मैले हातपात गरेँ भने नरिसाउनुहोस्, त्यही हो कुरो
अब उपचार गर्नुपर्छ भने उसले गर्छ नि त होइन।
होइन। अब त्यो हो भने हजुरको अब कान्छोको पनि हातपात गरौँला, उपचार हामी गरिदिउँला, सुल्याइदिउँला।
मैले भन्नु खोजेको चाहिँ अब त्यसरी उसलाई गराउनु पर्यो। अनि कसरी के हुन्छ
आमा हुनुहुन्छ? ए नमस्ते। त्यही त अब कान्छोले अब कुरा बिगार्यो कि मैले पनि उसलाई पिट्नु पर्यो होइन, कि मैले नि पिट्नु पर्यो उसलाई, सल्लाह गर्न आएको।
सल्लाह सल्लाह त
उसले मेरो भाइको हात भाँच्दैछ कि मैले नि हात भाँचेर बदला लिनु पर्यो
के उपचार हुनु पर्यो हो, त्यो त ठिक हो।
कि उपचार हुनु पर्यो होइन।
तपाईँहरूको विचार के भन्नु?
म त पिटिदिन्छु साँच्चै, मलाई त रिस उठ्यो, मलाई उपचार भन्दा नि मलाई पैसा चाहिएन उपचार खर्च, मलाई त पिटेरै रिस उलाउन मन लाग्यो। के गरौँ
अब यसो गरौँ त्यो हेलो दाइजूसँग बोल्दै तोरी आत्मा त माया बेर धोका जाउँ वा
भन्नुहोस् ल, कसो गरौँ? होइन हो, उसले पिटेको हात भाँचेकै हो, म नि भाँचिदिन्छु हात।
आत्मा चाहिँ या युइन टेम्बल रो अनि बिलबुक थिएछ, बिलबुक नु मोबाइल लोले मम बिलबुक
बिलबुक त मेरो भाइले राखेको रहेछ,
हाँ आत्मा चाहिँ या युइन टेम्बल लोले हाल हाम्रो घर चाहिँ कहाँ रे?
मेरो मैपी, मैपी काठमाडौँ,
हजुर माइ
कहिले त पिट्नु भएको?
2-3 महिना अगाडि।
थेला थे या युइन टेम्बल लो वा हाय थे त्यो चारो बिबा के थेला नि या युइ बा उ के उपचार ल त बिबी हो सल्लाह ल त बिबा अनि उपचार ल त बामा तिला सोमताले टे मेन्यम
तपाईँहरू अहिले माथिबाट कि तलबाट?
ओहो, झोलामा हाल्छु है।
अनि यति न्याम्नु सल्लाह ल ब्रो।
थालमा हाल्छु म, थालमा।
हस्,
ल तिग्ला हेला तिग बाँसला अनि यति न्याम्नु सल्लाह ल ब्रो तोर अझ सम्झौता लबिन्दोजी सम्झौता लबिन्दो चोरौँला मिलाइ मिल्दिसिले बाम खाला सम्झौता लदोजी तर आइन्दा दाबी अरे बाम खाला सम्झौता लदोजी
अब 1.5 लाख दिएर मिल्ने हो भने मिल्न तयार, नत्र भने अब हात भाँचेको हातै भाँचिदिन्छु म पनि।
जो चुरी अनि माथि पाटी बाले के लबा फ्लारी प्राय लबा रोबी जिबी भाइ के लबा फ्लारी प्राय लबा बिबा पाटी बाले के सोयमरी अनि टिके जल्ला हेला के 1.5 लाख उपचार खर्च लदो बा बिब्रम अंगाल बिल बुक्नु थेरी रोले मम बिल बुक्नु थेरी रोले मम थे यामसे माया स्याबल जिमले हाय तिक थाहा थे केटीले बिसाइ रोले फोन लबा उडादी बहाना भयम त चुरी मलाई थे नि जम अनि अरौ बाँधे पछि तर थेदा तोर यो भाइ यता न्याम सल्लाह भयो थियो नि तेन्हेरो गते ओला छलफल लसी मिलाइदिए के ल भन्ले साँच्चीको यता न्याम सल्लाह जोता तोर्नुका आलेन तोर्नुका बाँसमा बाम जो पानी लबा ngaimi थेनी चुरी मलाई ङाइ ल उठाइदिएँ नि।
के भन्नुभयो? हामीलाई कराउनु भएको त होइन तामाङ भाषामा?
होइन होइन, त्यो आत्मालाई चाहिँ कराउनु खोजिरहेको उसले, कहाँ
उसलाई पनि थाहा नरहेछ।
कहाँ के हो मलाई पनि थाहा छैन यो हो भनेर भन्छ। उसले म फोन गर्छु मैले भनेको,
भयो गएर म नि पिटिदिन्छु, भयो बरु सुलाइदिन्छु है।
अनि अब के हो अन्त, हामीले बरु पैसा दिनु दिउँला नि त।
अँ
पिटेर मात्रै झगडा गरेर मात्रै त हुँदैन नि होइन होइन।
मेरो भाइको त ठनक्कै पारिदियो क्या, ठनक्कै।
अब त्यस्तो भएछ
यहाँको यो हड्डी
लाउरे देखाउने टाइम हो,
लाउरे देखाउने टाइममा हेर्नु त यो हड्डी, अनि कस्तो हुन्छ ल भन्नु त।
लाइफै ड्यामेज भयो नि त। लाउरे
उसले फोन गर्नु लाग्यो अरे।
लास्टै म त रोएँ अस्ति आउने बित्तिकै, म त दुबईमा म त खोजेको, मैले धुमपुत भेटेको भए त मैले त्यति बेला छोड्थिनँ, फेरि लास्ट भयो त नि।
तपाईँ चाहिँ विदेश जानुभयो।
त तपाईँ के गर्ने ल भन्नु नि त, तपाईँ र म सल्लाह गरौँ, तपाईँले जे भन्नुहुन्छ म त्यो मान्छु ल।
त्यही त मैले चाहिँ अब के भन्नु भनेदेखि अब दाइजालाई पनि भन्छु म, दाइजाले पनि कराउनु लागेको छ अहिले।
ल तपाईँले जे भन्नुहुन्छ म त्यो मान्छु ल। हजुर हजुर।
अहिले फोन उठायो भनेदेखि अब काममा रहेछ भने फोन उठाउँदैन के फेरि त्यसले।
ए अँ अँ
अनि त्यसपछि के गर्ने भनेदेखि दाइजालाई पनि म फोन गरिदिन्छु, अनि जानु भनिदिन्छु म।
अँ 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 अँ
अनि गएर तपाईँहरू भेटेर अनि उपचार सुचार गर्नु लाउनु पर्यो होइन।
अँ अँ बिल
अब गल्ती गरिसकेपछि त उपचार त गर्नु पर्यो नि।
अँ
मेरो सोचाइमा चाहिँ त्यो छ, त्यो छ, त्यो छ।
ल यस्तो गर्छु भनेपछि तपाईँले चाहिँ उपचार खर्च बेहोरेर सिद्ध्याइदिउँ भन्ने कुरो। ल ठिक छ, तपाईँ बुवा मेरो बुवा सरको मान्छे भएपछि मैले पनि माने, आफ्नो सन्तानको माया जसलाई पनि लाग्छ हो।
हजुर हजुर, त्यसरी गराइदिउँ।
तपाईँको छोराले गल्ती गरिहाल्यो, पिटिहाल्यो, भाँचिहाल्यो, ठिकै छ।
बरु कुनै बेला यहाँ पनि लोकेसन दिनु, पठाइदिनु बाबुलाई होइन।
अब हजुर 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 हो
म त यहाँ खेती गर्ने किसान गर्ने मान्छे, हेर्नुहोस् अब त्यसो गर्नु बाबुलाई नै पठाइदिनु।
हजुर हजुर हजुर। ल हुन्छ, तपाईँ मेरो बुवा सरको मान्छे।
बरु अब आइन्दा चाहिँ बरु मितसित लगाइदिन्छु, बरु म बरु मेरो मित छोरो मान्छु,
हजुर मित लगाइदिउँ बरु, हो एकदम। ल मित लगाइदिउँ, यो चाहिँ गजब कुरा गर्नुभयो।
मित छोरो मान्छु।
हामी लामा हौँ है, मित लगाइदिउँ ल।
हजुर हजुर हजुर,
म तपाईँ बुवा जतिको मान्छे। ल ठिक छ, म बिलहरू तपाईँलाई दिन्छु। आमा यहाँ आउनु न, बिल दिने बेला भयो।
होइन दाइजालाई नै दिनु न।
होइन तपाईँले हेर्नु लोरो दिउँला नि त, आउनु न अब बिल
ए उसले नै त्यो थाहा छैन।
है, त्यो गरौँ ल। ल अनि तपाईँले त्यति भनेपछि मैले मानेँ, किनभने आफ्नो सन्तानको माया जसले पनि लाग्छ, आफ्नो बच्चाले गल्ती गरिहाल्छ भनेपछि जस्तो जे भए पनि आफ्नो सन्तानको माया चाहिँ जसलाई पनि लाग्छ कि भयो है। तपाईँले भनिसकेपछि ल ठिक छ।
होइन भयो, अब भोलि गरी ए धन्यवाद धन्यवाद तपाईँलाई।
जन्मदिनको धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे। तपाईँको आज बर्थडे होइन?
अरे धन्यवाद हजुर।
तपाईँको छोरी ज्वाइँ तपाईँको होइन, सुन्नुहोस्, पर्बिना, युवराज, कमला, माया, कान्छा, माइला छोराले पठाएको सरप्राइजको प्याकेज हो।
सबै छोराहरू सबैले
कुटाकुट केही भएन, यो एउटा स्टोरी मात्रै बनाएको हो।
स्टोरी मात्रै बनाएको।
तपाईँलाई बर्थडे विस गर्न आएको, तपाईँलाई
हामी पोखरादेखि आएको हो बुवा।
जन्मदिनको शुभकामना दिन आएको।
तपाईँले त मलाई नराम्रोसँग झुकाउनु भयो।
झुक्का
बुवा यही हो, हामीले झुक्काउनु यसरी नै हो बुवा,
कस्तो लाग्यो?
होइन अब के थाहा त, अब गरेकै रहेछ भनेदेखि त अब त्यो त
झुक्काउन आएको हो। ल ठिक छ, एकछिन यहाँ बाबुसँग कुरा, होइन होइन एकछिन बाबुसँग कुरा गर्दै गर्नु, म सामान लिएर आउँछु।
अरू केही होइन,
ल कुरा गर्दै गर्नु, म लिएर आइहाल्छु।
होइन। अब त्यस्तै छ होइन,
सबै मिलेर गरेका हुन् छोराछोरी सबै मिलेर तपाईँले।
होइन त्यस्तै छ भनेदेखि त अब गर्नु पऱ्यो नि त होइन र।
हजुर हो, तर होइन तपाईँ चाहिँ एकदम बुझ्ने हुनुहुँदो रहेछ बुवा।
अब
माया त लाग्छ नि त छोराछोरीको, आफ्नो छोरालाई कसैले हान्छु भन्यो भने त तपाईँलाई पनि माया लाग्छ नि त नि, रिस उठ्छ नि। यो कहानी मात्र है बुवा है, त्यस्तो केही नसोच्नुहोस्। यो चाहिँ तपाईँको सबै छोराछोरीहरू मिलेर तपाईँलाई आज जन्मदिनको शुभकामना दिनलाई चाहिँ हामीलाई पठाएको, त्यस्तो केही नै होइन है बुवा है। ऊ आमालाई थाहा छ फेरि।
अब त्यस्तो अब झगडा गरे कुडे यताउति मलाई के थाहा त नि।
हजुर हजुर थाहा थिएन, त्यो एउटा कहानी मात्र बनायो, ऊ आमालाई थाहा छ।
के कुरो के कुरो
होइन हामी यसरी आउँदैछौँ भनेर त थाहा छ तपाईँलाई।
के थाहा त, यतिखेर आइपुग्ने, यति यो दिन आइपुग्ने भने थाहा छैन अब मलाई।
आज बुवाको बर्थडे त्यही भएर आएको नि यसरी लिएर।
यो यसलाई यतै राखिन्छ अहिले होइन।
कतिखेर आइपुग्ने हो, कुन दिन आइपुग्ने हो, के थाहा र?
हजुर बुवा, कस्तो लाग्यो बुवा, के भन्नुहुन्छ आफ्नो छोरा छोरी ज्वाइँहरूलाई?
अब त्यो चाहिँ अब उहाँहरूलाई नि अब मैले के भन्न चाहन्छु भने अब उहाँहरू विदेश भए पनि म अब पहाडतिर बसे पनि अब अहिलेसम्म मैले बर्थडे मनाउने यस्तो उस्तो भन्ने कुरो हामीलाई थाहा थिएन।
हजुर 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 हजुर
अब उहाँहरूले अब छोराछोरीले गर्नुभयो, धन्यवाद उहाँहरूलाई, राम्रो होस् अनि बिसाउँ आयोस् होस् अनि कमाओस् उनीहरू।
हजुर हजुर। माया तपाईँको छोरी ज्वाइँ छोराहरूको माया तपाईँप्रति।
त्यही त नि, त्यही त मलाई नि, त्यही भएर त मैले अहिले त्यो भनेको नि।
हजुर हजुर
अब साँच्चीकै नपिट कुटेको नै हो कि के थाहा त मलाई।
हजुर। त्यो तपाईँलाई थाहा हुँदैन नि त फेरि।
काठमाडौँ बस्ने
छोरा यही होइन, छोरा
मान्छेले अनि के थाहा त नि मलाई।
छोरा यो होइन?
अनि फोन गर्छु, फोन उठाउँदैन।
हामीले नउठाउनु भने हो।
तपाईँसँग 1.5 लाख होइन, ए 1 लाख दिन आएको, 1 लाख रुपियाँ दिन आएको।
बस्नु यो अहिले म समाउँदैन, म नआउनु पऱ्यो कि।
किन? ए नुहाएपछि
होइन, मलाई यस्तो भन्ने कुरो अहिलेसम्म हामीले मानेको छैन।
हजुर, मनाउनु भएको थिएन। हजुर
अब वैशाख मसन्द भनेको छ, के छ के थाहा हामीलाई होइन।
हजुर।
के यो दिन आएको हो नि त, ऊ छोरालाई उहाँ काठमाडौँबाट सँगै लिएर आएको।
झुक्काइयो
के थाहा त मलाई,
ल त उहाँ उपचार खर्च म बेहोर्छु, भयो कुटाकुट नगर भन्दै हुनुहुन्छ।
नि बुवालाई।
अब के थाहा त अब न साँच्ची हो कि। अब मैले दाजुलाई फोन गर्दा त्यो बुझ्नु भनेर भने फेरि
ऊ भाइसँग आएको हामी अटोमा, चिन्नुहुन्छ नि होइन? उसले हो घरमा
घर ल्याउनु पर्दैन अटो।
कस्तो लाग्यो बुवा ल भन्नु? बुवा कस्तो लाग्यो भन्नुहोस् त तपाईँको छोरी ज्वाइँ सबै छोराहरूलाई।
हजुर हजुर,
ल आमा यो समाइदिनु त, ल हस् यो समाइदिनु ल, बाबाको एकछिन हजुरले समाइदिनु यहाँ।
अब एकैछिन पर्छिन है, एकैछिन पर्छिन।
आया
आमाले जे गरे गर्नुहोस्, आमालाई थाहा थियो नि त।
आमालाई सबै थाहा नि त, ऊ हजुरको बुढीलाई पनि थाहा सबै
अब मलाई त अब काठमाडौँ बसेको छ, न कुडिया छ न कुडिया छैन, के थाहा मलाई होइन।
होइन? होइन आमालाई सबै थाहा के।
छ यो दिन आइपुग्नु भने थाहा छैन है मलाई।
थाहा चाहिँ छ, तर यही दिन चाहिँ आउँछ भन्ने चाहिँ थाहा थिएन अरे।
मलाई त केही थाहा छैन।
आज हो नि त बर्थडे हजुरको जन्मदिन
त्यही त अहिलेसम्म अब वैशाख मसन्द त भनेको छ, अब यदि गतेको नि थाहा छैन, उति गतेको नि थाहा छैन।
हो, पहिलोचोटि।
हेर्नु मसन्द त भनेको छ, न 28को हो न 29को हो।
हजुर तपाईँलाई थाहा नहुने हेर्नुहोस्, विदेशमा रहेको छोरी ज्वाइँ होइन, ऊ छोरा
मतलब यस्तो हो, अब वैशाख मसन्द भनेको छ, होइन न 28को महिना हो न 29को महिना हो न 30को महिना हो, त्यो त थाहा छैन।
मसन्तमै मनाइयो नि त आज 31 गते। अब कुन चाहिँ हात भएको छ नि त नि छोराको। ल जन्मदिनको धेरै धेरै शुभकामना भयो। आइया
केही थाहा छैन त, काठमाडौँ बसेको छ, साँच्चीकै हो कि हो रहेछ भनेदेखि त बेहोर्नु पऱ्यो नि त,
होइन कहाँ हुनु, सही कुरा हो त्यो त, एकदम सही कुरा हो।
साँच्चीकै हो रहेछ नि।
आया ल नुहाइहाल्नु त, हामी सामान दिएर गइहाल्छौँ। अह आया
बुवा नआउनु भयो अब एकछिन।
ल म त तपाईँले भाटासाटा निकाल्नुहुन्छ होला भनेर म पिठा खानलाई रेडी थिएँ।
होइन, भाटा निकाल्ने चाहिँ होइन, अब बुझ्नु पऱ्यो नि त,
भाटा निकाल्नु भएको भए यस्तो रमाइलो हुन्थ्यो भनेर सोचिरहेको थिएँ मैले।
पहिला बुझ्नु पऱ्यो साँच्चीकै हो कि। अनि दाइजनले फोन गर्न लाएँ, मैले गर्दाखेरि उठाउँदैन, हेर्नु फोनै उठाइन। अनि त्यसपछि मैले के गर्ने त, अनि दाइजूलाई भनेर फेरि फोन गर्नु लागेको हो रहेछ भनेदेखि अब त्यो
तर जे होस् यति अब आफ्नो खुट्टामा उभिएको छोरा छ है, ऊ छोरीहरू सबै बाहिर, सबै पाँचजनाले मिलेर तपाईँलाई बर्थडे मनाएको
त्यही त नि, त्यो अब मैले भनिहालेँ अहिलेसम्म बर्थडे मनाएको पनि थाहा छैन।
त्यो हो कुरा। फर्स्ट टाइम रमाइलो भयो नि त,
रमाइलो त खासै रमाइलो त एक साइडमा रमाइलो हो, एक साइडमा एक हिसाबले रमाइलो भएन होइन।
तनाव भयो।
यो दिन यस्तो हो भनेदेखि खानेकुरा अब केही व्यवस्था त म पनि गर्छु नि त।
होइन सरप्राइज हो नि त यो त, यस्तो हामी त
हामी त यस्तै हो त के
हामी पनि बसेर होइन एउटा रमाइलो मनाउनुलाई त
सर होइन कहाँ त्यो थाहा होइन थाहा दिएपछि त सरप्राइजै भएन नि बुवा, यसरी अकस्मात आउनु पो बल्ल सरप्राइज हो त। शिरमा झाँक्ने भाइलाई
भाइलाई नभन्ने।
ल
अनि फोन गर्छु साँच्चीकै कुडिया हो कि के हो के हो, अनि फोन गर्छु, फोन उठाउँदैन फेरि।
कहाँ फोन उठाउनु त कुरो मसँगै आइरहेछ। अनि सबैको प्लान यो हाम्रो।
यस्तो झुकाउनु त भन्नु हुँदैन हौ। अरू सबै ठिक छ, रमाइलो खुसी लाग्यो होइन।
हजुर
हजुर बुवा,
झुकाउनु चाहिँ अलि अलि मजा लागेन मलाई।
अनि यही झुक्काएर त रमाइलो दिने हो त लास्टमा।
लास्टमा सुरुमा तनाव दिने बुवा
तपाईँको हाँसो कस्तो थियो अहिले पछि लास्टमा?
हो त नि, त्यो हाँसो हो कि हामीलाई चाहिएको।
त्यो हाँसो हो नि त हामीलाई चाहिएको त, अन्तिमको हाँसो।
के आराम नाम्ने उहाँ
ल बुवा नुहाउँदै हुनुहुन्छ अब एकछिनमा।
केटी मिलाइदिउला। ए साले
मासले
ङाइमी हिँड्न मन मान्छे तर टेम टेम मन मान्छे फरार हेला बाङ हिमाम। ल ल
बाबालाई अर्कै स्टोरी चाहिने रहेछ के, अलि जिडिङ जिडिङ गर्नेवाला के।
अलि रिस उठाउनलाई है।
ल ठिक छ, ल सबै सेटिङ हो त
सबै सेटिङ रहेछ अनि
सेटिङ हो बुवा यहाँ त।
नि। आया
फटाका दे फटाका दे
साथी नाम हिन मान्छे मान्छे गाई भित्र।
म इमोमा गर्छु।
म ल्याउनु त।
नेट चल्नु
नमस्ते नमस्ते बाबा।
नमस्कार।
नमस्ते नमस्ते।
के हो आज घर पूजा है के हो त?
लक्ष्मी पूजा आज
लक्ष्मी पूजा बहिनीलाई यता तान्नु पर्ने,
कुट गर्दैछु भन्नुहुन्थ्यो, काटकोट कुटकुट गर्दैछु भन्नुहुन्थ्यो।
त्यही त यहाँ ग्रुपमा
ग्रुपमा जोइन गर्नु चाहिँ है।
विश्वकर्मा पूजा भने नि भयो, लक्ष्मी पूजा
पर्खिनु है। त बहिनीलाई लगाएर त
यस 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 अच्छा तपाईँले त्यहाँ उसो यता उता क्यान्सल हुन्छ फेरि।
के भयो फेरि यता। ल अब हामी केक काट्न थाल्यौँ।
अब त नेट
यता
फटाका दे फटाका दे।
फटाको दे।
चलाउला हो, चलाउला ल भिडियो अब बनाउनु।
ओइ
ल भिडियो बनाएको छु है,
नेट चल्दैन, नेट चल्दैन, खाते ठाउँ यो नेटको लागि रिस उठाउँछ मलाई यो नेट।
ल काटौँ। ल ल हेर्नु है, अब हामी केक काट्न थाल्यौँ है, हामीले केक काट्न थाल्यौँ अब। ह्याप्पी बर्थडे टु you. ल अब ल झिर्छ।
ल यो छैन हो।
Happy birthday to you, happy birthday to you, happy birthday dear Baba, happy birthday to you. Yes, पहिलोचोटि होइन त बाबा बर्थडे मनाएको?
पहिलोचोटि भयो, पहिलो
यस, पहिलोचोटि बर्थडे 1 लाख गिफ्टको साथमा होइन बाबा?
हो
ल केक काटिदिनु बाबा।
ल बुवा काट्नु केक।
अब झ्याममा केक काट्ने अनि त्यसपछि ल
हाई आउँदैछ
ल प्रवीणा अनि कमला, माया, युवराज, कान्छो भाइ हामी अघि नैदेखि सँगै आएको, मैले केही भनेको थिइनँ, उनै हो मेन क्यारेक्टर होइन। अनि माइलो भाइ चाहिँ उहाँ काठमाडौँ हुनुहुन्छ, जसलाई उहाँले फोन गर्नुभयो। सबै मिलेर बाबाको सरप्राइज बर्थडे सेलिब्रेसन आज के अरे ठाउँको
पाउनु पर्छ नि
thank you.
नाम नागछेडामा आएर सरप्राइज बर्थडे मनाइयो।
नाक छडा।
ल आमा,
ल
ल आमा खाना आउनु न केक, पहिला त आमाले खानु पर्यो नि।
ल ल ल
म कहिले खाँदैन।
आमा छिटो अलिकति चखाइदिनु पऱ्यो नि।
ए हो र, तपाईँले बुढालाई खुवाइदिनु पर्यो नि त त्यसो भए त।
अच्छा
अनि
यसमा त वान भयो।
अलिकति बाबालाई खुवाइदिनु, तपाईँले खानु अलिकति।
तपाईँले खुवाइदिनु पर्यो नि त, त्यही त होइन। ल ठाउँ चाहिँ यस्तो बवाल छ। यो चाहिँ बाबा आफैले बनाउनु भएको धुपीको रुख रहेछ। यो काटी काटी यस्तो मजाले हेर्नु त, आमामामा सर।
मैले
1 2 3 चारवटा चारवटा अझै है।
तिनवटा गेट बनाउनु खोजेको थिएँ कि होइन, यो तिनवटा गेट भयो नि त।
ए तिनवटा गेट। ए
अब बुहारी भित्राउनलाई अनि यो तिनवटाबाट भित्राउनु पर्ला भन्ने सोचेर मैले तिनवटा गेट बनाएको, एउटा फरक भइहाल्यो होइन।
अँ अँ भनेपछि ल जन्मदिनको फेरि पनि धेरै धेरै शुभकामना बाबालाई।
Thank you thank you.
ल यो हो नि त रमाइलो।
ल
ल ठिक छ, ल ल बाबु
ल
अलिकति
खाइदिनु खाइदिनु फेरि।
आज त बाबाले खुवाउनु पऱ्यो नि।
ल आज भाइ ठोस आब्रो
बाबुलाई खुवाइदिनु।
ल अब कान्छोलाई
सिजन चट्ट थाहा
ल अब टक्क हामी
आजको क्यारेक्टर
आजको मेन क्यारेक्टर यो हो। ल लास्टको हाँसो यो हो नि त, मुमेन्ट्स खुसी।
खुसी हो नि त यो हो मुभमेन्ट।
ह्याप्पी बर्थडे बुवा।
यो ल ल
डरले भयो, रुँदै गयो।
यो फोटो त खिच्नु पर्यो नि त एउटा।
ओ
ल
अब त दाइहरूलाई नै हुनु पऱ्यो नि त। ल अब खाऊ खाऊ ल।
ल ल हस्, thank you.
ल ल ल ल
ल ल नागछेडा आइयो। नागछेडा आएर बाबाको सरप्राइज बर्थडे पनि मनाइयो। प्रवीणा अनि युवराज अनि त्यस्तै गरी माया अनि कमला र कान्छो भाइ हाम्रो भाइ अनि माइलो भाइ, उहाँहरूले पठाउनु भएको 1 लाख रुपियाँको पैसाको बुके।
त्यो फाल्नु पऱ्यो फेरि। मेरो पुहार भयो। ग्यास्ट्रिकले गर्दा खानै नमिल्ने।
यस्तो दामी ठाउँमा आयो हामी होइन, पहिलोचोटि यस्तो बवाल ठाउँमा। उहाँ पारी चाहिँ धादिङ रहेछ त्यो डाँडा, अनि यो चाहिँ मकवानपुर। यस्तो ठाउँमा आएर क्या शीतलो घाम लागे तापनि चिसो हावा चल्ने। अनि बाटोमा त थुप्रै त्यो अब दृश्यहरू त देख्नुभयो, लाली गुराँसको त्यस्तै, औँसीले पाकेको त्यस्तै, आरु बाख्रा त्यो काफलहरू होइन टन्नै। जे होस् अति दामी लाग्यो। यो छोराछोरीको माया थियो, ज्वाइँको माया थियो बाबाको आज परेको बर्थडेमा। उहाँले चाहिँ फर्स्ट टाइम मनाउनु भएको रहेछ यो बर्थडे होइन। क्या खुसी लाग्यो यो गाउँमा आएर यो सेलिब्रेट गर्न पाउँदाखेरि, मजा लाग्यो। ओ बाबा त पुरा रङ्गिन हुनुहुन्छ है होइन।
बाबु
आजको स्टोरी तपाईँलाई कस्तो लाग्यो? ल हाम्रो बाबा त ए ल है यस्तो छ है, रमाइलो भएछ गाउँमा होइन।
ल बाबु
जे होस् ठिक लाग्यो। आजको सरप्राइज तपाईँलाई कस्तो लाग्यो? आफ्नो सन्तानले जति नै सुख गल्ती गरे तापनि होइन, जहिले पनि आफ्नो सन्तान आफ्नो लागि प्यारो नै हुन्छ। उहाँले पनि कस्तो मजाको कुरा गर्नुभयो, मेरो बच्चाले गल्ती गरेको छ भने त्यो सजाय भोग्नु नै पर्छ, हामी त्यो तयार छौँ, अब लड्ने झगडा गर्ने कुरा नगर्नु भन्ने कुरा गर्नुभयो। तर यो एउटा स्टोरी मात्र थियो। क्या खुसी लाग्यो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मनसँग मन जोड्नको लागि हामी यहाँ आइपुग्यौँ मकवानपुर जिल्लामा। जे होस् हामीलाई चाहिँ मजै लाग्यो, ठाउँ नयाँ ठाउँ देख्न पाइयो, घुम्न पाइयो, रमाइलो लाग्यो। तपाईँलाई कस्तो लाग्यो? लाइक सेयर कमेन्ट गरिदिनु होला। ल बाबा अब हामी छुट्टिनुपर्छ है,
अहिले नि के छुट्टिनु नि,
अबै हामी पोखरा जानुपर्छ बाबा।
म नि जाउँला नि सँगै।
ल यता हेर्नु,
ल एकदम एकदम क्या खुसी लाग्यो ल है।
ल बुवा यता हेर्नु है,
ल आजको भिडियोको बारेमा लाइक सेयर कमेन्ट गरिदिनु होला।
ल यता हेर्नु ल।
प्रवीणा, युवराज, माया अनि कमला, कान्छो भाइ, माइलो भाइलाई मनैदेखि धेरै धेरै धन्यवाद भन्दै हामी ठाउँको नाम फेरि भुलेँ यार, नागछेडाबाट हामी आज बिदा माग्छौँ।
नागछेडा।
फेरि अर्को सरप्राइजमा भेट्ने बाचाका सहित हामी छुट्छौँ। Bye bye.